संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रतिनिधि मण्डलसहित अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली भेटघाटमा व्यस्त छन्। राष्ट्रसङ्घको प्रधान कार्यालयमा आइतबार आयोजित अन्तर्क्रियात्मक छलफल समिट अफ the फ्युचरको कार्यक्रमलाई सम्बोधन गरेका छन्। त्यसपछि प्रधानमन्त्री ओलीले छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग न्युयोर्कमा भेटघाट गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले इपिजी र सीमा समस्याको बारेमा दिएको अभिव्यक्तिका कारण भारतसँग सम्बन्ध चिसिएको थियो। भेटमा प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणका लागि निम्तो दिएका छन्। भेटपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले भारतका प्रधानमन्त्री मोदीले नेपालको भ्रमण चाँडै गर्ने बताएकी छन्। भेटपछि मोदीले प्रधानमन्त्री केपी ओलीसँग न्युयोर्कमा भएको भेट निकै राम्रो भएको प्रतिक्रिया दिएका छन्। ऊर्जा, प्रविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित रहेर वार्ता भएको मोदीले बताएका छन्। यो भेटघाटपछि प्रधानमन्त्री ओलीको भारतसँगको आगामी सम्बन्ध सुदृढ हुने बुझिएको छ।
भारतसित हाम्रो भौगोलिक अवस्थाको कारणले सबैभन्दा इङ्गेजमेन्ट हुनुपर्ने राष्ट्र भारतै हो हाम्रो। त्यसकारण भारत हरेक प्रधानमन्त्रीले आफूलाई सत्ता चलाउनका लागि उच्च प्राथमिकता राख्नुपर्ने हाम्रो भौगोलिक र आर्थिक होइन बाध्यता नभनौँ, के आर्थिक यथार्थ हो। इपिजीमा कराएको कराएको किचकिच गरेर तपाईँलाई पाउने के हो? तपाईँलाई उपलब्धि केही छैन भने र अर्कालाई मन नपरेको विषय किन उठाइराख्नुहुन्छ तपाईँ? वाहियात विषय इपिजी वाहियात विषय हो, म त बारम्बार भनेको छु। सीमा भनेको उच्च राजनैतिक र द्विपक्षीय कूटनीतिक माध्यमबाट हो। यो जनतामा आएर उफ्रिएर भोट लिनका लागि पाखुरा सुर्किने विषय होइन, यो क्वाइट डिप्लोमेसीको विषय हो।
भारतीय प्रधानमन्त्री मोदीसँग भेट गर्न पाउँदा प्रधानमन्त्री ओली पनि हर्षित देखिन्छन्। त्यसो त यसअघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत भ्रमणमा जाँदा राणाले पाएको प्रधानमन्त्री सरहको सत्कार एमाले नरुचाएको बताएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने तनावमा देखिएका छन्। अहिलेको गठबन्धनप्रति भारत सकारात्मक नरहेको र ओलीसँगको सम्बन्ध पनि राम्रो नभएको चर्चाका बीच सरकार ढल्ने र आफू सत्तामा पुग्ने दाउमा रहेका माओवादी अध्यक्ष दाहाल ओली र मोदीको भेटले झस्किएका छन्। प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रधानमन्त्रीहरूसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले भुटानका प्रधानमन्त्री दासो छिरिङ तोग्बेसँग पनि भेट गरेका छन्। त्यस्तै कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच पनि प्रधानमन्त्री ओलीको भेटवार्ता भएको छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली भेटघाटमा व्यस्त देखिन्छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। ओलीको भ्रमण टोलीमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू छन्। चौथो पटक प्रधानमन्त्री बनेपछिको ओलीको यो पहिलो विदेश भ्रमण हो। उनी असोज 14 गते स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।